सुर्खेत र अछामको सिमानामा बन्ने बेतन कर्णाली जलविद्युत आयोजनाको निर्माणको काम अन्तिम चरणमा, स्रोत सुनिश्चित हुन भने बाँकी।
सुर्खेतको भेरीगंगा नगरपालिकामा फोहोर प्रशोधन केन्द्र स्थापनाको काम अन्तिम चरणमा, फोहोरलाई मोहरमा रूपान्तरण गरिँदै।
सल्यानको त्रिवेणीमा 4.5 करोड रुपियाँभन्दा बढी लगानीमा ग्रामीण बस्ती जोड्ने सडक कालोपत्रे हुँदै। दाङमा हत्या आरोपमा 3 जना पक्राउ।
र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफको दोस्रो जित, कर्णाली 10 विकेटले पराजित। आइपिएल क्रिकेटमा राजस्थानले गुजरातलाई हरायो।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com र मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेत र अछामको सिमानामा बन्न लागेको बेतन कर्णाली जलविद्युत आयोजनाको निर्माण पहिलाको सम्पूर्ण काम अन्तिम चरणमा पुगेको छ। विद्युत खरिद सम्झौता पीपीए को काम पनि अन्तिम चरणमा पुगेको बेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडका आयोजना प्रमुख कृष्ण आचार्यले बताउनुभयो। 2082 सालमा असारमा आयोजना निर्माणका लागि उत्पादन अनुमति पत्र समेत पाइसकेको भन्दै उहाँले मुआवजा वितरणका लागि ऊर्जा मन्त्रालयमा फाइल पेश गरिएको बताउनु भएको छ। अब ऊर्जाबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा फाइल पठाउने प्रक्रिया अघि बढेको भन्दै उहाँले मन्त्रालयबाट मुआवजा वितरणको स्वीकृति आए मुआवजा वितरण गरिने बताउनु भएको छ। यो आयोजना निर्माण गर्दा सुर्खेत र अछाम जिल्लाका करिब 18 रोपनी जग्गा आयोजनाबाट प्रभावित हुनेछन्। अहिले आयोजनाबाट प्रभावित हुने क्षेत्रका रुख कटानका लागि प्रक्रिया अघि बढाइएको छ भने आयोजनाको विस्तृत प्रतिवेदन परियोजना प्रतिवेदन डीपीआर पनि तयार भइसकेको छ। 439 मेगावाट क्षमताको यो आयोजना निर्माण गर्न 88 अर्ब बजेट लाग्ने अनुमान गरिएकोमा हालसम्म लगानीको स्रोत भने सुनिश्चित भइसकेको छैन। कर्मचारी सञ्चय कोषले लगानी गर्ने 7 अर्ब बजेट मात्रै सुनिश्चित भएको छ। आयोजना स्थलसम्म पुग्न सुर्खेत खण्डमा 14 किलोमिटर मध्ये 10 किलोमिटर सडक निर्माण पूरा भएको छ भने अछामतर्फबाट 18 किलोमिटर पहुँचमा सडक निर्माण पूरा भएको छ। यसैगरी कैलालीको सुखर खालदेखि करिब 30 किलोमिटर दूरीमा 33 केभी प्रसारण लाइन ल्याउने प्रक्रिया अघि बढिसकेको छ। यो आयोजना सञ्चालन गर्न सन् 2017 अक्टोबरदेखि नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको इन्जिनियरिङ कम्पनी लिमिटेडले अध्ययन सुरु गरेको हो। आयोजनाका लागि कर्णाली नदीमा 140 मिटर अग्लो बाँध बाँधेर सुरुङ मार्फत विद्युत गृहमा पानी पुर्याइनेछ। यसको जलाशयमा 1 करोड 25 लाख घनमिटर पानी सञ्चय गर्न सकिने भएको छ।
सुर्खेतको भेरीगंगा नगरपालिका 12मा फोहोर प्रशोधन केन्द्र स्थापनाको काम अन्तिम चरणमा पुगेको जनाइएको छ। प्रदेश सरकार र भेरीगंगा नगरपालिकाको संयुक्त आर्थिक सहयोगमा प्रशोधन केन्द्र निर्माण अन्तिम चरणमा पुगेको हो। नगर प्रमुख यज्ञ प्रसाद ढकालले भेरीगंगा, लेकबेसी तथा गुर्बाकोट नगरपालिकाको फोहोरलाई एकै ठाउँमा राखेर प्रशोधन गर्न यो केन्द्र निर्माण गरिएको बताउँदै हालसम्म भेरीगंगासँग लेकबेसी नगरपालिकाले मात्र सम्झौता गरेको बताउनुभयो। उहाँका अनुसार भौतिक संरचना निर्माणको काम पनि पूरा भएको छ। निर्माण भएका भवनमा पानी तथा बत्ती, पर्खाल लगायत केही संरचना बनाउन भने बाँकी रहेको प्रमुख ढकालले बताउनुभयो। भेरीगंगा नगरपालिका 12 स्थित राम जानकी सामुदायिक वनमा प्रशोधन केन्द्र रहेको छ। 20 रोपनी जग्गामा संरचना निर्माण गरिएको हो। विक्रमसम्म 2079 चैतमा विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गरी प्रदेश सरकार र नगरपालिकाको संयुक्त लगानीमा निर्माण सुरु भएको नगर प्रमुख ढकालले बताउनुभयो। फोहोर व्यवस्थापन र प्रशोधन गरी ग्यास उत्पादन गर्ने योजना समेत रहेको उहाँको भनाइ छ। फोहोरलाई मोहर बनाउन प्रशोधन केन्द्र निर्माण थालिएको उहाँको भनाइ छ। फोहोरलाई व्यवस्थापन गर्दै फोहोरबाट ग्यास र मल उत्पादन गर्ने लक्ष्य राखिएको उहाँले जानकारी दिनुभयो। प्रशोधन केन्द्रसम्म पुग्ने पहुँच मार्ग निर्माण लगायतका काम सकिएको नगरपालिकाले जनाएको छ। अन्य संरचना निर्माण समेत भइसकेका छन्। केन्द्र निर्माणका लागि प्रदेश सरकारले आर्थिक वर्ष 2079-80मा 50 लाख बजेट विनियोजन गरेको थियो। आर्थिक वर्षमा यो आयोजनाको निरन्तरताका लागि प्रदेश सरकारले 50 लाख बजेट विनियोजन गरेको छ। नगरपालिकाले 49,50,000 बजेट छुट्याएको जनाएको छ। सडक, पानी लगायत पूर्वाधार निर्माणका लागि गत वैशाख 24 गते सौरभ निर्माण सेवासँग 79,98,353 रुपियाँमा सम्झौता भएको नगर प्रमुख ढकालले बताउनुभयो। आगामी असार 15 गतेसम्ममा काम पूरा गर्ने सम्झौतामा उल्लेख गरिएको छ।
सल्यानको त्रिवेणी गाउँपालिकाले 4.5 करोड रुपियाँ भन्दा बढी लगानीमा ग्रामीण बस्ती जोड्ने सडक कालोपत्रे तथा स्तरोन्नति गर्ने भएको छ। लुहाम पोखरी सिमक सडक खण्डमा कालोपत्रे र स्तरोन्नतिको काम संघीय सरकार र गाउँपालिकाको साझेदारीमा अघि बढाइएको हो। सडकमा गाउँपालिकाको 80 लाख रुपियाँ र संघीय समपूरक अनुदान अन्तर्गत 80 लाख रुपियाँ गरी 1 करोड 60 लाख रुपियाँको लागतमा कालोपत्रे तथा स्तरोन्नतिको काम भइरहेको छ। यसका अतिरिक्त शहरी विकास मन्त्रालयबाट थप 3 करोड रुपियाँको लगानीमा सडक विस्तार कार्य समेत भइरहेको गाउँपालिकाका अध्यक्ष खेमबहादुर रावतले बताउनुभयो। दुईटा निर्माण कम्पनी मार्फत काम सञ्चालन भइरहेको र हालसम्म करिब 20% भौतिक प्रगति भएको उहाँले बताउनु भएको छ।
सल्यानमा कपुरकोट गाउँपालिका 5 पाङराङ टोलमा आगलागीबाट ध्वस्त भएको घर एक साताभित्रै पुनर्निर्माण सम्पन्न गरिएको छ। आगलागी पीडित दलबहादुर विकको घर सामूहिक श्रमदान र सहयोगबाट पुनर्निर्माण गरिएको हो। यही चैत 13 गते राति आगलागीबाट घर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। आगलागीपछि पुनर्निर्माण कार्य सुरु गरिएकोमा एक सातामै निर्माण सम्पन्न भएको हो। पुनर्निर्माण अभियानमा कपुरकोट गाउँपालिका, जिल्ला प्रहरी कार्यालय सल्यान, दयाकोट सिन्धुली टोल विकास संस्था तथा स्थानीय बासिन्दाको सक्रिय सहभागितामा घर निर्माण गरिएको हो। कपुरकोट गाउँपालिकाले पीडितलाई करिब 45,000 रुपियाँ बराबरको कर्कट पाता तथा 10,000 रुपियाँ बराबरको खाद्यान्न सहयोग उपलब्ध गराएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। ल भने यो छोटो विश्राम। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रतिपेटी 2860, सोयाबिन तेल प्रतिपेटी 2800 र तोरी तेल प्रतिपेटी 2600 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत। बर्ड फ्लू रोग सम्बन्धी पशुपक्षी विकास निर्देशनालय सुर्खेतको सूचना।
हाल नेपालको झापा, मोरङ, सुनसरी र चितवन लगायत जिल्लाको कुखुराहरूमा बर्ड फ्लू रोग देखा परेको सन्दर्भमा सुर्खेत जिल्लाका पंक्षी पालक कृषकहरूले आफूले पालेका पंक्षीहरूलाई बर्ड फ्लूबाट बचाउन निम्न अनुसारका सावधानी अपनाउनु हुनका लागि हार्दिक अनुरोध गर्दछौं।
पंक्षी फार्ममा अनावश्यक व्यक्ति र सवारी प्रवेश नगराउनु हुन।
फार्म परिसरभित्र प्रवेश गराउनै पर्ने भएमा निसंक्रमण गरेर मात्र फार्ममा प्रवेश गराउनु हुन।
एक फार्ममा काम गर्ने व्यक्ति अर्को फार्ममा नजानु हुन।
प्रयोग भइसकेको अन्डा राख्ने कागजको क्रेट पुनः प्रयोग नगर्नु हुन।
फार्म खोर प्रवेश गर्ने ढोकामा अनिवार्य रूपमा चुना लगायतका निसंक्रमण औषधि राखिएको फुटबाथ प्रयोग गर्नु हुन र प्रत्येक पटक प्रवेश गर्दा फुटबाथमा टेकेर वा स्प्रे गरेर मात्र फार्ममा प्रवेश गर्नु हुन।
खोरभित्र प्रवेश गर्दा छुट्टै बुट र एप्रोन प्रयोग गर्नुहुन।
खोरभित्र बाहिर दैनिक रूपमा निसंक्रमण गर्नुहुन।
पन्छी फर्म र मासु पसलमा काम गर्ने व्यक्तिहरूले पन्जा, मास्क लगाउने, नियमित हात धुने र स्वास्थ्य सम्बन्धी कुनै समस्या देखिएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहुन।
पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पोसार गर्दा अनिवार्य रूपमा भेटेरिनरी प्रमाणपत्र लिएर मात्र गर्नु गराउन हुन।
कुखुराको मासु र अन्डा राम्ररी पकाएर मात्र सेवन गरौँ।
पुनश्च अकस्मात धेरै संख्यामा पंक्षी कुखुरा बिरामी परेमा वा मरेमा तुरुन्त पशुपक्षी विकास निर्देशनालय सुर्खेत, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत र नजिकको स्थानीय तह पशु सेवा शाखामा सम्पर्क गरी जानकारी गराउँ।
थप जानकारीका लागि 9858065285 मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। कर्णाली प्रदेश सरकार, पशुपन्छी विकास निर्देशनालय, कर्णाली प्रदेश, सुर्खेत।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाए। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेत र अछामको सिमानामा बन्ने बेतन कर्णाली जलविद्युत आयोजनाको पहिलो चरणको काम सकिँदै स्रोत सुनिश्चित हुन भने बाँकी। सुर्खेतको भेरीगंगा नगरपालिकामा फोहोर प्रशोधन केन्द्र स्थापनाको काम अन्तिम चरणमा, फोहोरलाई मोहरमा रूपान्तरण गरिँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आज पनि पहाडी तथा हिमाली केही ठाउँ तथा तराईका थोरै ठाउँमा हावाहुरी र मेघगर्जनसहित पानी पर्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पहाडी र हिमाली भागमा मेघगर्जन, चट्याङ, असिना, हावाहुरीसहित मध्यम वर्षा र हिमपात तथा लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका तराई भागका थोरै ठाउँमा तथा बाँकी तराईका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका तराई भागका केही ठाउँमा हावाहुरी चल्ने पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। हिजो बेलुका गण्डकी, सुदूरपश्चिम, बागमती, कोशी लगायतका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा भएको महाशाखाले जनाएको छ।
लुम्बिनी प्रदेशको राजधानी दाङमा प्रदेश सरकारको प्रशासकीय भवन निर्माण भएको छ। मुख्यमन्त्री कार्यालयसहित मन्त्रालयहरू रहने प्रशासनिक केन्द्रको निर्माण कार्य सम्पन्न भएकाले नयाँ वर्षदेखि नयाँ भवनबाट सेवा सञ्चालन गर्ने प्रदेश सरकारले जनाएको छ। राप्ती गाउँपालिका 3 स्थित राप्ती प्राविधिक शिक्षालय परिसरमा निर्माण गरिएको प्रशासनिक केन्द्र प्रदेश सरकारको महत्वाकांक्षी योजनामध्ये एक हो। प्रदेश राजधानी कार्यान्वयन इकाइका इन्जिनियर प्रदीप भट्टराईले निर्माण व्यवसायीले निर्माणको काम सम्पन्न गरेको भन्दै अन्तिम बिल चेक जाँच गरेर भुक्तानी दिने तयारी भइरहेको बताउनुभयो। केही छुटपुट भएमा एक वर्षभित्र सम्झौता अनुसार नै निर्माण व्यवसायीले मर्मत गर्ने गरी अहिले पार्कमा दुवै दुबो लगाउने जस्ता सामान्य कामहरू भइरहेको बताउनु भएको छ। कुल 17 बिघा 19 कट्ठा 4 धुर क्षेत्रफलमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 10वटा प्रशासनिक भवन निर्माण भएको हो। 3 वर्षमा सक्ने गरी 3 अर्ब 9 करोड 29 लाख रुपियाँमा प्रशासनिक केन्द्र निर्माणका लागि ठेक्का सम्झौता भएको थियो।
दाङ प्रहरीले राप्ती गाउँपालिका 2 ब्राहाखुट्टीका स्मित प्रधानको कुटपिटबाट ज्यान गएको घटनामा अनुसन्धानका लागि 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एक महिला र 2 पुरुष रहेका जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी रेशम बोहराले बताउनुभयो। ब्राहाखुट्टीका प्रधान र पाखापानीका आयुष्मान थापा मगर साथीको घर जाने भन्दै सँगसँगै हिँडेका बेला नचिनेका मानिसको समूहले कुटपिट गरेका थिए। कुटपिटबाट प्रधानको ज्यान गएको थियो भने घाइते भएका थापा मगरको दायाँ बायाँ आँखा, ढाड, गाला र कानमा चोट लागेको थियो। उहाँको स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निजी मेडिकल तथा डेन्टल कलेज र अस्पतालहरूलाई नर्स लगायत स्वास्थ्यकर्मीहरूलाई न्यूनतम पारिश्रमिक लगायत सेवा सुविधाहरू उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्रालय अन्तर्गत नीति योजना तथा अनुगमन महाशाखाले निजी मेडिकल तथा डेन्टल कलेज र अस्पतालहरूलाई पत्र पठाएर गएको कार्तिक 15 गते भएको सहमति कार्यान्वयन गर्न आग्रह गरेको हो। सहमति अनुसार सेवा सुविधा र न्यूनतम पारिश्रमिक उपलब्ध गराउनु पर्ने भए पनि केही संस्थाहरूले कार्यान्वयन नगरेको गुनासो आएपछि यस्तो निर्देशन दिइएको मन्त्रालयले जनाएको छ। सम्झौता अनुसार निजी मेडिकल कलेजहरूले आफ्नो शिक्षण अस्पतालहरूमा कार्यरत नर्स लगायत स्वास्थ्यकर्मीहरूलाई नेपाल सरकारको कम्तीमा पाँचौं तहको सुरु तलब स्केल अहिले 34,730 कार्तिक महिनादेखि नै दिने र अन्य निजी तथा सामुदायिक अस्पतालहरू तथा डेन्टल कलेजहरूले अहिलेको तलब 34,730को 80% तलब उपलब्ध गराउनु पर्ने भनिएको थियो।
आउँदो वैशाख 2 गतेदेखि सुरु हुने नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षा सामग्री केन्द्रमा छपाई भएका पाठ्यपुस्तक देशका विभिन्न भागमा धमाधम पुर्याउने काम भइरहेको छ। केन्द्रले यही 16 गतेदेखि पाठ्यपुस्तक वितरण सुरु गरेकोमा 5 दिनमा 25 लाख थान बिक्री भएको जनाएको छ। शैक्षिक सत्र लाग्नु अघि छपाई गरी विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने दायित्व बमोजिम केन्द्रले उत्पादन सकेर वितरण सुरु गरेको केन्द्रका प्रबन्ध सञ्चालक यदुनाथ पौडेलले बताउनुभयो। शिक्षा मन्त्री सस्मित पोखरेलले भक्तपुरमा रहेको केन्द्रको कार्यालय र प्रेस अवलोकन गर्नुभएको थियो। त्यसै क्रममा केन्द्रको उत्पादन र प्रगतिबारे जानकारी गराउँदै नयाँ शैक्षिक सत्रमा पाठ्यपुस्तकको अभाव नहुने प्रतिबद्धता व्यक्त भएको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, भुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राइड राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
कान।
जाँच शिविर हुने सम्बन्धी सूचना।
यही चैत 28 गते शनिबारका दिन सनराइज मेडिकल हल पिपिरा सुर्खेतमा बागेश्वरी कान स्वास्थ्य स्याहार केन्द्र फुलटेक्रा नेपालगंजका वरिष्ठ प्राविधिकहरूबाट एक दिने कान जाँच शिविर हुने जानकारी गराउँदछौँ।
शिविरमा दिइने सेवाहरू: कान पाक्ने, जीर्ण रोगको उपचार तथा परामर्श, अडियोग्राम मेसिनबाट कान सुन्ने क्षमताको जाँच, काने गुजी, ढुसी र बाह्य वस्तु परेको निकालिने, कान नसुन्ने बिरामीलाई सुपथ मूल्यमा श्रवण यन्त्र उपलब्ध गराइने, अपरेसन गर्न पर्ने बिरामीलाई बागेश्वरी कान स्याहार केन्द्र फुलटेक्रा नेपालगंजमा विशेष सहुलियतमा अपरेसन गरिने।
थप जानकारीका लागि Sunrise Medical Hall, Aastha Polyclinic and Diagnostic Centre Private Limited, Pipira Chowk, Surkhet. सम्पर्क फोन नम्बर 083411045 र मोबाइल नम्बर 9855017645 र 9848021313।
सादा छ जीवन र सुन्दरता छ सादापनमै, गन्तव्य सबको भिन्दा भिन्दै, तर पुग्ने बाटोको सुरुवात यही। तिम्रो सबको सबको खुसीको सवारी।
Honda Shine, best ride, lowest maintenance cost, best exchange value, best mileage, powerful performance. खुसीको सवारी होन्डा साइन।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। कालीकोटको राजकोट नगरपालिका वडा नम्बर 1 मा एकजनाको मृत्यु भएको छ। सिराडी धौले भिरमा बाख्रा चराउन गएका अन्दाजी वर्ष 26 का दीपक बमको भिरबाट लडेर मृत्यु भएको हो। बाख्रा चराउन गएका रामपुर निवासी बम सिराडी धौरे भिरबाट अन्दाजी 150 मिटर तल खस्नु भएको थियो। भिरबाट लडेको जानकारी पाएपछि स्थानीय युवा घटनास्थलमा पुगेर भिरबाट शवलाई निकालेर घरमा ल्याएका छन्। स्थानीय गगन बमले भिरबाट लडेको जानकारीपछि घटनास्थलमा जाँदा मृत्यु भएको अवस्थामा आफूहरूले शव भेटाएको बताउनुभयो। हिउँ बाख्रा चराउने ठाउँ निकै भिरालो छ। कुनै समयमा खर काट्न गएका महिला वा पुरुष गएकाहरू प्राय यही भिरबाट लडेर मृत्यु हुने गरेको भन्दै यो भिरमा कहिलेकाहीँ बाख्रा समेत लडेर मर्ने गर्दछन्। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी बर्मा यादवले भिरबाट युवा लडेको जानकारी आएको र त्यसपछि नजिकैको प्रहरी युनिटलाई जानकारी गराइएको बताउनुभयो। स्थानीय युवाले शवलाई घरमा ल्याएर राखेको र आज मात्रै अन्तिम संस्कार गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ।
निर्वाचन आयोगले मतदाता नामावली संकलन तथा अद्यावधिक कार्यक्रम आजदेखि पुनः सञ्चालन गर्दैछ। आयोगले यही चैत्र 18 गतेको बैठकले मतदाता नामावली संकलन तथा अद्यावधिक कार्यक्रम पुनः थाल्ने निर्णय गरेको हो। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीले त्यसमा रहेको विवरण प्रविष्ट गरी अनलाइनबाटै नाम दर्ता गर्न सक्नेछन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले राष्ट्रिय परिचय पत्र नबनाएकाले आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भरी फोटो तथा औंठा छाप सहितको जैविक विवरण प्रविष्ट गर्नुपर्ने बताउनु भएको छ। प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट नाम दर्ता गर्न सकिनेछ। गएको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा चुनावमा 1,89,03,689 मतदाता रहेका थिए।
भेरी खबरमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई 48 घण्टाभित्र सम्झौता गर्न वा हर्मुज जलमार्ग खोल्न चेतावनी दिनुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत उहाँले सम्झौताको समय सकिने लागेको र त्यसपछि थप आक्रमणको चेतावनी दिनुभएको छ। यसअघि राष्ट्रपति ट्रम्पले इरानी ऊर्जा संयन्त्रहरूमा 10 दिनका लागि आक्रमण रोक्ने घोषणा गर्नुभएको थियो, तर यो बीचमा पनि आक्रमणका घटना रोकिएका छैनन्। अमेरिका इरान बीचको तनाव झनै चर्किँदै गएको छ र अबको 48 घण्टा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षाका लागि निर्णायक हुन सक्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। अमेरिका, इजरायल र इरान बीच गएको फेब्रुअरी 28 तारिख यता निरन्तर युद्ध भइरहेको छ।
भेरी खबरमा अब केही खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले गुजरात टाइटन्सलाई हराएको छ। गैराती अहमदाबादमा भएको खेलमा राजस्थान 6 रनले विजय भएको हो। राजस्थानले दिएको 211 रनको लक्ष्य पछ्याएको गुजरातले पुरै ओभर खेल्दै 8 विकेट गुमाएर 204 रन मात्र बनाउन सकेको हो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 5 विकेट गुमाएर 210 रन बनाएको थियो। लगातार दोस्रो जित निकालेको राजस्थान 4 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। लगातार दोस्रो हार बेहोरेको गुजरात अङ्कविहीन रहँदै सातौं स्थानमा छ। यसअघि भएको अर्को खेलमा दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्सलाई 6 विकेटले पराजित गरेको छ। मुम्बईले दिएको 163 रनको लक्ष्य दिल्लीले 18 ओभर 1 गोलमा 4 विकेट गुमाएर पूरा गरेको हो।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लब र गण्डकी प्रदेशले जित दर्ता गराएका छन्। जनकपुरमा भएको खेलमा एपीएफले कर्णाली प्रदेशमाथि 10 विकेटको शानदार जित निकाल्यो भने वीरगञ्जमा भएको अर्को खेलमा गण्डकीले कोशी प्रदेशलाई 39 रनले हरायो। कर्णालीले दिएको 108 रनको सहज लक्ष्य एपीएफले 12 ओभरमा कुनै विकेट नगुमाई भेट्टायो। एपीएफका आसिफ शेखले अभिजित 65 र दीपक बोहराले अभिजित 42 रन बनाउनुभयो। जनकपुर धाममा टस जितेर ब्याटिङ गरेको कर्णाली 26 ओभरमा 107 रन बनाउँदा अल आउट भयो। कर्णालीका अर्जुन घरतीले अभिजित 38 तथा दिपेन्द्र रावतले 25, रविन्द्र जङ शाहीले 18 र सुनिल धमलाले 17 रन बनाउनुभयो। कर्णालीलाई सस्तैमा समेट्ने क्रममा एपीएफका कमल सिंह ऐरी र अभिषेक गौतमले समान 4-4 विकेट लिनुभयो भने प्रतियोगितामा एपीएफको यो दोस्रो जित हो। एपीएफ 6 खेलमा 5 अङ्कसहित छैटौं स्थानमा छ भने समान खेलमा कर्णाली 3 अङ्कसहित आठौं स्थानमा रहेको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सुर्खेत र अछामको सिमानामा बन्ने बेतन कर्णाली जलविद्युत आयोजनाको पहिलो चरणको काम सकिँदै स्रोत सुनिश्चित हुन भने बाँकी।
सुर्खेतको भेरीगंगा नगरपालिकामा फोहोर प्रशोधन केन्द्र स्थापनाको काम अन्तिम चरणमा, फोहोरलाई मोहरमा रूपान्तरण गरिँदै।
सल्यानको त्रिवेणीमा 4.5 करोड रुपियाँ भन्दा बढी लगानीमा ग्रामीण बस्ती जोड्ने सडक कालोपत्रे गरिँदै। दाङमा हत्या आरोपमा 3 जना पक्राउ।
र प्रधानमन्त्री कप क्रिकेटमा आइपिएफको दोस्रो जित, कर्णाली 10 विकेटले पराजित। आइपिएल क्रिकेटमा राजस्थानले गुजरातलाई हरायो।
हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
सबैको मन छुने।
Radio Bheri FM.
Extreme energy drink. Time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy Drink. Taste the difference. Feel the energy.
फलफुल अनि ताजा तरकारीको लागि सम्झिनै।